नेपाली कराते स्टार एरिका गुरुङले विश्व कराते महासंघ WKF कराते वान प्रिमियर लिग 68 केजी माथिको तौल समूहमा रजत पदक जितेका छन्। विश्व कराते महासंघ WKF को आयोजनामा टर्कीको इस्तानबुलमा भएको प्रिमियर लिगको फाइनलमा काजाखस्तानकी सोफियासँग 4-2ले पराजित भएपछि स्वर्ण पदक जित्नबाट वञ्चित भएको एरिकाले रजत पदकमा चित्त बुझाउनु परेको हो। अन्तर्राष्ट्रिय स्तरमा एरिका र सोफिया बीचको तेस्रो भेट हो। 19औं एसियाली खेलकुदको फाइनलमा सोफियाले एरिकालाई हराएकी थिइन्। 20औं AKF च्याम्पियनसिपमा सेमी फाइनलमा एरिकाले सोफियालाई हराएकी थिइन्। प्रिमियर लिगमा उच्च प्रदर्शन गर्दै एरिका फाइनलमा पुगेकी हुन्। उनले सेमी फाइनलमा इङ्ल्यान्डको वाल्टस रोसेललाई 4-1, त्यसअघि साइप्रसकी जियामुकी थेओदोसियालाई 5-1ले हराएकी थिइन्। पुल चरणमा जापान र चिलीको प्रतिद्वन्द्वीलाई पछि पार्दै एरिका क्वार्टर फाइनलमा पुगेकी हुन्। एरिकाले एसियाली खेलकुदको करातेमा रजत पदक जित्ने पहिलो नेपाली खेलाडी हुन्। 2025मा मोरक्कोमा भएको कराते वान प्रिमियर लिगमा काँस्य पदक जितेकी उनले मलेसियामा कराते वान सिरिज एमा स्वर्ण पदक जितेकी छन्।